दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ, एउटा यस्तो देश जहाँ हाल 26,000 भन्दा बढी नेपालीहरू बसोबास गर्दै आइरहेका छन्। एउटा यस्तो देश जहाँको सरकारले नेपालका डाक्टर, इन्जिनियर, नर्स, प्रोफेसर र एकाउन्टेन्ट जस्ता पेसाकर्मीहरू आफ्नो देशमा स्थायी बसोबास गराउन विभिन्न कार्यक्रमहरू ल्याउने गर्छ। एउटा यस्तो देश जो विश्वको सबैभन्दा धेरै युरेनियम उत्खनन र उत्पादन गर्ने देशमध्ये एक मानिन्छ। हो, आज हामी उत्तर अमेरिकाको सबैभन्दा विकसित र धनी देश क्यानाडाको बारेमा रोचक जानकारी प्रस्तुत गर्दैछौँ, जहाँ आज पनि क्यानाडियन नागरिकहरूले नेपालका अनाथ बच्चालाई धर्मपुत्र बनाउन मरिहत्ते गर्छन्। दर्शकवृन्द, तपाई हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, क्यानाडाको नाम सुन्ने बित्तिकै हाम्रो मनमा उच्च जीवनशैली, आलिशान भवन र अवसरहरूको भूमि भनेर मनमा धेरै कुराहरू खेल्ने गर्छन्। त्यसो त यो देशको जीवनस्तर विश्वकै तेस्रो उच्च जीवनस्तरमा चिनिने गर्छ। निशुल्क स्वास्थ्य सेवा, विश्वकै राम्रो शिक्षा प्रणाली, असीमित रोजगारीका अवसरहरू, राम्रो तलब, स्थायी नागरिक हुन पाइने साथै सुन्दर भविष्यका लागि आज नेपालीहरू क्यानाडा जानको लागि इच्छुक हुने गर्छन्। दर्शकवृन्द, 15औं शताब्दीमा बेलायती र फ्रान्सेली खोजकर्ताहरूले क्यानाडाको खोजी गरेको इतिहासमा उल्लेख रहेको छ। सन् 1967मा निर्माण भएको यो देश सन् 1982सम्म क्यानाडा कानुनी रूपमै बेलायतको निर्भर रहने गर्दथ्यो। उत्तरमा आर्कटिक महासागर, पूर्वमा एटलान्टिक महासागर, दक्षिणमा अमेरिकाको 12वटा राज्यहरू, पश्चिममा पेसिफिक महासागर, अमेरिकाको राज्य अलास्कासँगको सिमानाले घेरिएको क्यानाडामा अधिकांश भूभागहरू उच्च पहाडी, घाँसे मैदान, घना जङ्गल र रमणीय हिउँले ढाकिएका पहाडहरू यहाँ देख्न सकिन्छ। 79,84,670 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको क्यानाडा उत्तर अमेरिकाको पहिलो र विश्वकै रुस पछिको दोस्रो सबैभन्दा ठूलो देश हो। उत्तर अमेरिकामा अवस्थित क्यानाडा विश्वकै सबैभन्दा लामो समुद्री तट रेखा भएको देशमा पनि चिनिन्छ। क्यानाडा क्षेत्रफलको आधारमा ठूलो भए पनि जनसङ्ख्याको वृद्धि दर भने यहाँ निकै कम रहेको छ। त्यसो त काम र उच्च जीवनशैलीको सिलसिलामा आएका अन्य देशका मानिसहरूको संख्या भने क्यानाडामा दिन प्रतिदिन बढ्दै गइरहेको छ। लगभग 3 करोड 88 लाख मानिसहरू बसोबास गर्दै आइरहेको यो देश विश्वको 87औं सबैभन्दा धेरै जनसङ्ख्या भएको देशमा चिन्ने गरिन्छ। दर्शकवृन्द, नेपाली या नेपाली भाषीहरू क्यानाडामा सन् 1960 देखि नै यहाँ गएर बसोबास गरेको इतिहासमा पाइन्छ। भनिन्छ, दोस्रो विश्वयुद्धपछि क्यानाडाका सैनिकहरूले स्थापना गरेको गोर्खा वेलफेयर अपिल मार्फत सानो नेपाली समूह क्यानाडा गएका थिए। पछिल्लो अवस्थामा भने नेपालीहरू उच्च शिक्षा र प्रमुख श्रम बजारको रूपमा क्यानाडा जाने पाइएको छ। दर्शकवृन्द, यहाँ रहेका नेपालीहरू प्राइभेट मेडिसिन, फार्मेसीको साथै होटेल, रेस्टुरेन्ट, फ्याक्ट्री र सर्भिसको काम गर्ने गर्छन्। आजको समयमा भने नेपालीहरूले व्यवसायको रूपमा ग्रोसरी, होटेल, रेस्टुरेन्ट र नेपाली सामान बेच्ने क्विक मार्ट्स पनि खोलेका छन्। यहाँ रहने ज्यादातर नेपालीहरू ओन्टारियो, ब्रिटिस कोलम्बिया, क्युबेक र मानिटोबामा बसोबास गर्दै आइरहेका छन्। सन् 2013 र 14मा मात्रै 2000 भन्दा बढी नेपालीहरू क्यानाडाको अल्बर्टामा स्थायी नागरिकको रूपमा बसोबास गरेका थिए। दर्शकवृन्द, यहाँको सरकारले पनि नेपालका डाक्टर, इन्जिनियर, नर्स, प्रोफेसर र एकाउन्टेन्ट जस्ता पेसाकर्मीहरू आफ्नो देशमा स्थायी बसोबास गराउन विभिन्न कार्यक्रमहरू ल्याउने गर्छ। हालै क्यानाडाली सरकारले नेपालबाट धर्मपुत्रहरू ल्याउन रोक गरेको भए पनि नेपालबाट अनाथ बच्चाहरूलाई धर्मपुत्र लिन खोज्ने क्यानाडाली अभिभावकहरू पनि प्रशस्तै भेटिन्छन्। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्ला कि क्यानाडामा इङ्ग्लिस पछि धेरै बोलिने भाषामा फ्रेन्च पनि रहेको छ। भनिन्छ, बेलायती र फ्रान्सेली नागरिकको मिश्रित जनसङ्ख्या क्यानाडा देश पत्ता लागेसँगै दक्षिणी समुद्री तटमा बसोबास गर्दै आइरहेका थिए। क्यानाडामा आधिकारिक भाषाको रूपमा रहेको फ्रेन्च भाषा यहाँका लगभग 80 लाख मानिसले कामकाजको रूपमा पनि बोल्ने गर्छन्। दर्शकवृन्द, आजको समयमा क्यानाडा पढ्न जानको लागि नेपाली विद्यार्थीहरूको संख्या पनि बढ्दै गएको छ। त्यसो त पढ्नको लागि भन्दा पनि ज्यादातर विद्यार्थी यहाँ कामकै लागि जाने गर्छन्। नेपालको भ्रष्टाचार राजनीति, खस्किँदो अर्थतन्त्रले नेपालबाट सानै उमेरमा सुन्दर भविष्यको लागि वैदेशिक रोजगारका लागि क्यानाडा जाने अहिले परम्परा नै भइसकेको छ। भनिन्छ सन् 2022मा मात्रै 26,000 नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि क्यानाडा गएका थिए भने आजको समयमा पनि क्यानाडा जाने नेपाली विद्यार्थीहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ। दर्शकवृन्द, भारतका पन्जाबीहरूको जीवनस्तर सुधार्नका लागि क्यानाडा एक प्रमुख ठाउँको रूपमा चिनिँदै आएको छ। हरेक वर्ष भारतबाट मात्रै करिब 30,000 र हालसम्म 10 लाखभन्दा बढी मानिसहरू क्यानाडामा बसोबास गर्दै आएको पाइन्छ। दर्शकवृन्द, क्यानाडामा रहेको ब्राम्पटन सहरलाई क्यानाडाको मिनी पन्जाब भनेर पनि चिन्ने गरिन्छ। दर्शकवृन्द, साउदी अरब र भेनेजुएलापछि क्यानाडामा संसारकै तेस्रो सबैभन्दा ठूलो तेल भण्डार पनि रहेको छ। क्यानाडालाई यो कुराले पनि धनी देश मान्न सकिन्छ कि यो देशमा सुन, निकेल, युरेनियम, हिरा, सिसा र कच्चा पेट्रोलियम जस्ता प्राकृतिक खानीहरू पनि यहाँ रहेका छन्। त्यसो त क्यानाडा विश्वको पाँचौं सबैभन्दा ठूलो कृषि निर्यातकर्ता पनि हो, जसको खेतीयोग्य जमिन मात्रै 6% भन्दा पनि बढी रहेको छ। कृषि उत्पादनसँगै युरेनियम उत्पादनमा संसारकै दोस्रो स्थान र आल्मुनियम उत्पादन गर्ने चौथो देशको रूपमा रहेको क्यानाडा यस्ता विविध स्रोतहरूले गर्दा यहाँको अर्थव्यवस्था विश्वको नवौं ठूलो अर्थव्यवस्था हुनुको साथै सबैभन्दा ठूलो व्यापारिक राष्ट्रहरूमध्येमा चिनिँदै आएको छ। दर्शकवृन्द, अमेरिका र क्यानाडाको सीमा संसारकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सिमानाको रूपमा पनि चिन्ने गरिन्छ, जसको लम्बाइ मात्र 8,891 किलोमिटर रहेको छ। अर्को रोचक कुरा त के छ भने लगभग 2 करोड 60 लाख भन्दा बढी क्यानाडियनहरू अमेरिकी सीमा क्षेत्र अर्थात् क्यानाडाको दक्षिणी भागमा बसोबास गर्ने गर्छन्। त्यसो त क्यानाडाको उत्तरी क्षेत्र उच्च पहाडी र उत्तरी गोलार्धसँग जोडिएको हुँदा यहाँ जीवनयापन गर्न निकै नै कठिन रहेको छ, जहाँ हिउँले भरिएका जङ्गल र ताल मात्र देख्न सकिन्छ। लगभग 40% भन्दा बढी जमिन जङ्गलले ढाकिएको हुँदा क्यानाडा विश्वमा रुस र ब्राजिल पछि तेस्रो स्थानमा आउने गर्छ। यहाँको जङ्गल यति ठुलो छ कि यसमा Japan, Italy, France, England, South Korea, Germany, Cambodia जस्ता देशहरू सजिलै समावेश हुन सक्छन्। त्यसैले त विश्वमा क्यानाडा काठपात बेचबिखनमा चीन पछिको दोस्रो स्थानमा आउने गर्छ। सन् 2016मा क्यानाडाले 17 बिलियन डलरको काठको सामान मात्रै बेचेको थियो। दर्शकवृन्द, क्यानाडामा पाइने म्यापल रुखको पात क्यानाडाली संस्कृतिमा धेरै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यसो त म्यापलको पातलाई क्यानाडाको राष्ट्रिय झण्डाको सबैभन्दा महत्त्वपूर्ण प्रतीकहरूमध्ये एक मानिन्छ। भनिन्छ यो पातमा रहेको 11 चुच्चो भागले क्यानाडाको प्रतिनिधित्व गर्ने यहाँको मानिसको भनाइ रहेको छ। दर्शकवृन्द, विश्वमा शिक्षित जनसङ्ख्याको हिसाबले पनि क्यानाडा विश्वकै पहिलो स्थानमा आउने गर्छ। भनिन्छ यहाँको आधाभन्दा बढी मानिसहरूसँग कलेजको डिग्री रहेको छ। त्यसो त क्यानाडाका अधिकांश सार्वजनिक विद्यालयहरूमा यहाँका नागरिकहरूलाई निशुल्क शिक्षा पनि रहेको छ। क्यानाडाको सहर टोरन्टोमा रहेको सीएन टावर सन् 2007 सम्म संसारकै सबैभन्दा अग्लो फ्री स्ट्यान्डिङ टावरको रूपमा रहेको थियो। त्यसो त क्यानाडा नेसनल टावरको रूपमा चिनिने यो टावर विश्वको नवौं अग्लो संरचनामा चिन्ने गरिन्छ। दर्शकवृन्द, क्यानाडाको राजधानी ओटावा, जसलाई यस देशको चौथो ठूलो सहर मानिन्छ। 10 प्रदेश र 3 क्षेत्रमा विभाजित क्यानाडामा घरहरूभन्दा धेरै चर्चहरू देख्न सकिन्छ। क्यानाडाको मोन्ट्रियल सहरलाई चर्चको सहर पनि भन्ने गरिन्छ। त्यसै गरी ओन्टारियो र टोरन्टो सहरमा मात्रै हलिउडका 25% भन्दा बढी चलचित्रहरू छायाङ्कन हुन्छन्। लामो समयदेखि यो सहर वाणिज्य र पर्यटनका लागि महत्त्वपूर्ण केन्द्रको रूपमा रहँदै आइरहेको छ। दर्शकवृन्द, तपाईँलाई क्यानाडाको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य लेख्नुहोला र रोचक जानकारीका लागि च्यानलसँग जोडिनुहोला।